परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 14 अगस्त 2024 बुधबार। प्रत्येक दिनको निम्ति पाठ जयको रहस्य। तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँको देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। दानियल 3:18। राजाको धम्कीले पनि ती युवकहरूको विश्वासलाई हल्लाउन सकेको थिएन। उनीहरूले जान्दथ्यो कि उनीहरूका परमेश्वर जीवित परमेश्वर हुनुहुन्थ्यो अनि उहाँको सामर्थ शैतान अनि उनीहरूको अघि बसिरहेको राजाको सबै शक्तिभन्दा पनि कैयौँ बेसी थियो। आफ्नो हृदयमा कुनै प्रकारको केही शङ्का वा प्रश्न नगरिकन यी युवकहरूले राजालाई भनिदियो, हे राजा, तथापि हामी आगोको दन्किरहेको भट्टीभित्र हालिनेछौँ, फेरि पनि हामी तिम्रो मूर्तिको अघि निहुरनलाई इन्कार गर्दछौँ। यदि परमेश्वरले यस्तो हुन दिनुहुन्छ भने कि हामी आगोले जलेर भस्म भइगयौँ भने पनि हामी उहाँको न्यायमा प्रश्न उठाउने छैनौँ। यदि तपाईँ जय पाउने बन्न चाहनुहुन्छ भने कहिल्यै पनि परमेश्वरलाई शङ्का नगर्नुहोस्, चाहे उहाँले तपाईँलाई अग्निमय परीक्षाहरूमा नै किन नलैजाउन्। तपाईँलाई उहाँलाई प्रश्न गर्ने कुनै अधिकार छैन। यो भरोसा गर्नुहोस् कि तपाईँको लागि उहाँको मार्ग सिद्ध अनि सर्वश्रेष्ठ छ, अनि यो कि उहाँले तपाईँको जीवनमा जे पनि गरिरहनु भएको छ त्यो तपाईँको भलाइको निम्ति नै हो। यो साँचो विश्वास हो। हामी यी तीन भद्र युवाहरूद्वारा प्रेरणा पाउँछौँ। तथापि उनीहरूलाई ज्यानले मार्ने धम्की दिएको थियो, फेरि पनि तिनीहरूले मूर्तिको अघि निहुरनलाई मनाइ गरेको थियो। उनीहरूले भन्यो, हाम्रो परमेश्वर जसको हामी आराधना गर्छौँ उहाँले हामीलाई यो जलिरहेको आगोको भट्टीबाट पनि छुट्याउन सक्नुहुन्छ। हामीले पनि यस्तो भरोसा राख्नु पर्दछ कि प्रभुले हामीलाई कहिले पनि छोड्नु हुँदैन, किनभने उहाँ भन्नुहुन्छ, स्वर्ग र पृथ्वीको सबै सामर्थ मलाई दिएको छ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु हाम्रो हेरचाह गर्नको निम्ति त्यो सामर्थको प्रयोग गर्नुहुनेछ। यसकारण हामी साहसको साथमा खडा हुनको निम्ति कहिल्यै पनि नडराऊ। जयमसीह।